देश तथा विदेशबाट मलाई अनि मेरो युट्युब च्यानल वीरेन अफिसियल भिजन हेरेर बसिरहनु हुनुहुने सम्पूर्ण दर्शक श्रोताबिनहरूमा म कार्यक्रम प्रस्तोता वीरेन प्रधानको तर्फबाट न्यानो अभिवादन साथै नमस्कार टक्राउन चाहन्छु, स्वीकार गरिदिनुहोला। हो दर्शक महानुभावहरू, म फेरि पनि लामो समयको अन्तराल पश्चात यहाँहरूमाझ दक्षिण कोरिया स्थित सोल सिटी अन्तर्गत रहेको सानो पार्क अनि सुन्दर झरनाको दृश्यहरू देखाउने उद्देश्यले भिडियो अडियो मार्फत यहाँहरूमाझ उपस्थित हुने जमर्को गरिरहेको छु। आशा छ यहाँहरूले यो भिडियोहरूको सुन्दर दृश्यहरूलाई अवश्य पनि रुचाइदिनुहुनेछ। यहाँहरूलाई यो मेरो भिडियो के कस्तो लाग्यो, के कस्तो लाग्छ, तल रहेको कमेन्ट बक्समा प्रतिक्रिया राखिदिनुहोला। मन परे लाइक, कमेन्ट, सेयर गरी भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। यदि हजुरहरू मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज मेरो YouTube channel Biren Official Vision subscribe गर्न पनि नभुलिदिनुहोला। दर्शक महानुभावहरू, प्राकृतिक सुन्दरताले भरिपूर्ण यस मनोरम दृश्यले सबैजना मानिसको मनै प्रफुल्ल नहोला भन्न म यसै सकिनँ। चराचुरुङ्गीको त्यो मिठो आवाज, झरनाको कलकल झरेको पानीको फोहोरा सँगसँगै त्यो दृश्यले यसै स्थानको विशेषता झल्काएको देख्न सकिन्छ। मानिसलाई जीवनमा खुसी रहन र स्वस्थ रहनको निम्ति पनि यस्ता प्राकृतिक दृश्यहरूले ठूलो भूमिका खेलिरहेको हुन्छ। दिनभरिको कामको थकान, यसै थकानलाई पिट मार्नको निम्ति यस्ता प्राकृतिक दृश्यहरूको अवलोकन गर्न अति जरुरी हुन्छ। हजुरहरूलाई प्राकृतिक सुन्दरताले मानिस जीवनमा कतिको ठुलो भूमिका खेलिरहेको हुन्छ भन्ने कुरोको ज्ञान कतिको बोध छ, म यसै भन्न सकिनँ, तर मैले जानेको कुराहरूलाई यसै भिडियो मार्फत पस्किन चाहेँ। मानिसको जीवनमा प्राकृतिक सुन्दरताले गहिरो र बहुआयामिक भूमिका खेलिरहेको हुन्छ। यसको प्रभाव शारीरिक, मानसिक, सामाजिक र आध्यात्मिक पक्षहरूमा देखिन्छ, जसमध्ये पाँच किसिममा विभाजन गर्न सकिन्छ, जस्तै मानसिक शान्ति र सन्तुलन, सृजनात्मक र प्रेरणा, शारीरिक स्वास्थ्य र योगदान, आध्यात्मिक सम्बन्ध र चेतना, अन्त्यमा सामाजिक सम्बन्ध र मेलमिलाप। यसरी विभाजन गरिएको प्राकृतिक सुन्दरताले आफआफ्नै स्थानमा आफ्नै योगदान गरिरहेको हुन्छ। फेरि पनि अन्त्यमा जाँदा जाँदै यहाँहरूलाई यो भिडियो के कस्तो लाग्यो, तल रहेको कमेन्ट बक्समा प्रतिक्रिया राखिदिनु होला। मन परे लाइक, कमेन्ट, सेयर गरी भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। यदि भिडियो राम्रो भएछ भने फेरि अर्को भिडियोमा आउने बाचासहित आजलाई बिदा लिन चाहेँ। हस्त, धन्यवाद।